2081 साल साउन 7 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले माननीयज्यूहरूको जवाब दिने क्रममा उपभोग नगरेको बिजुलीको महसुल उद्योगीहरूले किन तिराउने भनेर प्रति प्रश्न गर्दै बक्यौटा बाँकी रहेका उद्योगीहरूको बचाउ गर्नुभएको थियो र गौरवको साथ भन्नुभयो, पैसा कमाएपछि तिरिहाल्छन् नि, जसको कारणले काटिएको उद्योगको बिजुलीको लाइन जोडिएको छ। जबकि जगदम्बा स्टिलले 12.6, रिलायन्सले 31.5, हुलासले 6.75, जगदम्बा सिन्थेटिकले 4.05, अर्घाखाँची सिमेन्टले 13.5 र घोराई सिमेन्टले 27 मेगावाट बिजुली उपभोग गरेको विद्युत कार्यालयको रेकर्ड रहेको छ। यसबापत जगदम्बा स्टिलको 1 अर्ब 60 करोड, रिलायन्सको 76 करोड, हुलासको 14 करोड, जगदम्बा सिन्थेटिकको 20 करोड, अर्घाखाँची सिमेन्टको 45 करोड र घोराई सिमेन्टको 59 करोड बक्यौटा रकम देखिन्छ। जहाँसम्म कमाएपछि तिरिहाल्छन् भन्ने कुरा छ, यदि यो हो भने सम्माननीय प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रका दमक र गौरादह नगरपालिका, गौरीगञ्ज र कमल गाउँपालिकामा बसोबास गरिरहनुभएका धिमाल, सन्यासी, झाँगर, सन्थाल, सतार, बङ्गाली, ताजपुरिया र राजवंशी परिवार लगायतका विपन्न परिवारका प्रत्येक 3-3 महिनापछि महसुल बुझाउन नसकेर बिजुलीको लाइन काटिन्छ। के यहाँहरूको हकमा पनि पैसा कमाएपछि तिरिहाल्छन् भन्ने सम्माननीय प्रधानमन्त्रीको बारी लागू हुन्छ? यहाँहरूको झुप्रीमा काटिएको बिजुलीको लाइन जोडिन्छ? जोडिनु पर्ने होइन र? तर अहिलेसम्म जोडिएको छैन। 1000 रुपैयाँ नभएर जनताहरू अन्धकारमा बस्नु परिरहेको, तर 1 अर्ब 60 करोड पैसा नतिर्ने पनि राज्यमा राजघात चलिरहनु पर्ने। यो कस्तो सुशासन हो? सम्माननीय सभामुख महोदय, कानुन सबैलाई बराबर हो, तर यहाँ ठूला व्यापारीलाई सदा सहायता देखाउने, गरिब जनताहरूलाई सूचना समेत नदिकन लाइन काट्ने, यो त ठूलालाई चैन सानालाई ऐन भएन र? सभामुख महोदय, प्रधानमन्त्री राष्ट्रिय अभिभावकको जिम्मेवारीको भूमिकामा हुनुहुन्छ। अभिभावकको भूमिका राष्ट्रिय समृद्धिको लागि हुनुपर्ने हो। राष्ट्रिय परियोजना भनेको नाफासहित आत्मनिर्भरमुखी हुनुपर्ने हो, तर अहिलेसम्म हाम्रा परियोजनाहरू सेटिङ र कमिसनको आकारमा भर परिरहेको छ। वर्षेनी नोक्सानी बेहोर्नु परिरहेको छ, जसको कारणले हाम्रो पुँजीगत खर्चमा दबाब परिरहेको छ। दमक भ्यू टावरलाई 1 अर्ब 56 करोड लगानी भयो। यो लगानी बापत सरकारले के पायो? पोखरा र भैरवा लगायतका विमानस्थलहरू बन्यो। एयरपोर्ट बन्ने नराम्रो होइन, तर नोक्सानी बेहोर्ने कुरा राम्रो होइन। आज पनि भैरवा एयरपोर्टले वार्षिक 1 अर्ब 70 करोड घाटामा चलिरहेको छ। पोखरा विमानस्थल चालु भएको 10 महिनामा 55 करोड नोक्सानी बेहोरेको छ। यसैगरी रेलको हालत पनि यस्तै छ। अन्य परियोजनाहरू पनि घाटामै छ। घाटाका परियोजनाहरू निरन्तर किन छनौटमा पर्दछ? अहिले पनि परिरहेका छन्। सोचनीय विषय बनेको छ। यसैले सम्माननीय सभामुख महोदय, घाटाका परियोजनाहरू छनौट गर्ने, लागू गर्ने कुरा राष्ट्रहित विपरीत कुरा हो। यस्ता परियोजनाहरू छनौट गर्ने प्रधानमन्त्री, मन्त्री र सांसदहरू र अन्य व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यदि यसो गरिएन भने निरन्तर कमिसनको लागि सेटिङ गरेर नोक्सानीका परियोजनाहरू छनौट भइरहन्छ। धन्यवाद।